सधैँभरि दिनको सुरुवात भनेको नै काम गर्नकै लागि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको अर्को मिनी भ्लगमा। अनि आज चाहिँ हाम्रो घर लिप्ने दिन थियो। सो घर लिप्दा लिप्दा एउटा सानो भिडियो पनि बनाउनु पर्यो भन्ने सोचेर मैले भिडियोको पनि स्टार्ट गरेको छु है। अनि त्यही भएर मैले चाहिँ घरको सरसफाइ गर्न थालेँ साथीहरू। अनि घरमा चाहिँ मम्मी र म मात्रै थियौँ। बुनु चाहिँ खेल्न भनेर गाउँतिर निस्केको छ। अब ठुली भइसक्यो तैपनि कान्छी छोरी अरे नि त, अनि त्यही भएर अझै पनि बच्चै जस्तो छ क्या। अनि खेल्नु भनेर गाउँतिर निस्केको थियो। अनि ड्याडी चाहिँ गाउँमा तालिम आएको छ, मौरी पालनको तालिम गाउँमा दिँदैछ। सो तालिममा जानुभएको छ ड्याडी चाहिँ। अनि मम्मी र म भएर मम्मीले म किचन लिप्छु त अगाडि लिप भन्नुभयो। अनि त्यसपछि मम्मी र म चाहिँ घर लिप्न थाल्यौँ साथीहरू। अनि हामी मात्रै छौँ भन्दा भन्दै पनि घरमा चाहिँ सानो पसल जस्तो पनि छ। अनि त्यसपछि हामी चाहिँ जाँड रक्सी पनि बेच्छौँ नि त, त्यसपछि खाने मान्छेहरू आइराख्नुहुन्छ। अनि पप्पाहरू आउनु भएको थियो। यो महिना चाहिँ चैत हो नि त साथीहरू, अनि त्यही भएर एकदमै मात्रामा घर चाहिँ पिँढी चाहिँ फुट्ने गर्छ क्या। अनि मलाई चाहिँ घर लिपिन्जेल चाहिँ अरू केही काम नगरिकन सरासरी सकिहाल्न पाए हुन्थ्यो जस्तो लाग्छ क्या, एकदमै सिकसिक लाग्छ नि त। तर के गर्नु अब होइन, पसल भइसकेपछि मान्छेहरू आउनुहुन्छ, रिसाउने कुरा भएन। दुईजना पप्पाहरू आउनु भएको थियो। अनि एकजनाले चाहिँ म त रेडबुल खान्छु भनेर रेडबुल खानुभयो। अनि अर्को पप्पाले चाहिँ हैट टेरिका म त तिन पाने नै खान्छु भनेर रक्सी नै माग्नुभयो। अनि मैले दिएँ। अनि म चाहिँ साथीहरू म त उधारो त दिन्न भनेर जिस्काइदिन्छु क्या पप्पाहरूलाई, अब त्यहाँ आउनु हुनेहरूलाई। अनि म त उधारो त दिन्न, पैसा छ भने मात्रै दिन्छु भनेर जिस्काइदिन्छु। अनि जसले पनि जहिले पनि मलाई देखेपछि चाहिँ यसले त उधारो दिँदैन भनेर पैसा नै दिनुहुन्छ क्या। अनि थिएन भने मात्रै उधारो भन्नुहुन्छ। अनि घर त सानै छ, तर मलाई लिप्नलाई टाइम चाहिँ अलि बढी लाग्यो। पप्पाहरूले पनि त्यही भनेर जिस्काउँदै हुनुहुन्थ्यो, यत्रो बेर भइसक्यो अझै पनि यसले लिपिसक्दैन भन्दै। अनि अब तपाईँहरूले देखि नै राख्नु भएको छ होइन, म उठ्दै बस्दै काम गर्दै गर्दैछु नि त। अनि अब उठ्दै बस्दै गरेपछि त अलिकति बढी टाइम त लाग्ने भइहाल्यो। अनि साथीहरू यो नयाँ घर बनेपछि त अलि धेरै सहज भएको छ। पुरानो घर हुँदाखेरि झन् धेरै झन्झटिलो थियो है। पुरानो घरमा चाहिँ रातो माटो पनि लाउनु पर्थ्यो। पहिला गोबर र माटोले लिप्यो, त्यसपछि रातो माटोले कानधानी लाउनु पर्थ्यो, अनि भित्तामा पनि रातो माटो लाउनु पर्थ्यो नि त। सो त्यो झन्झटबाट चाहिँ यो नयाँ घर बनिएपछि चाहिँ मुक्त भएको छौँ साथीहरू। अनि मम्मीलाई चाहिँ मैले लिपेको चित्त बुझेन अरे कि साथीहरू। अनि अलि बढी दल्नु नि भनेर आएर आफैले फेरि थप्दै हुनुहुन्थ्यो। अनि घरलाई चाहिँ यस्तो हुन्छ क्या फेरि साथीहरू, अब एकपल्ट लिपिसक्यो अनि फेरि त्यसमाथि थप्यो भने कटमेरे कटमेरे बस्छ क्या। अनि त्यही भएर मैले चाहिँ नथप्नु भन्दै थिएँ, मम्मीले फेरि पनि थपिहाल्नु भयो। अनि अब चाहिँ भने मैले चाहिँ मेरो लागि चाहिँ टोटल्ली घर लिपेर सकिसकेँ साथीहरू। यो किचन चाहिँ मम्मीले लिप्नुभयो अनि मैले अगाडि लिपेँ। अब चाहिँ भने फाइनल्ली मैले चाहिँ मेरो लागि घर चाहिँ लिपेर सकेँ साथीहरू। अब यति गर्दैमा मेरो काम त कहाँ सकिन्छ र साथीहरू, फेरि पनि पसलमा मान्छे आइहाल्नु भयो। अनि अन्डा लाने भनेर भन्नुभयो, त्यसपछि मैले अन्डा दिएँ। अनि मलाई चाहिँ पसलमा पसेपछि केही न केही चाहिँ खान मन लागिहाल्छ, तपाईँहरूलाई के कसो है। सो एउटा किटक्याट निकालेर खाएँ मैले। अनि आज चाहिँ घाम चाहिँ साथीहरू यस्तो बबाल लागेको छैन, यो घामै लाग्ने टाइम भएर पनि होला, एकदमै मजाले एकदमै चर्को घाम लागिरहेको थियो। सो अब आजको भिडियोलाई पनि इन्ड गर्ने बेला पनि भइसकेको छ। अब फेरि पनि अर्को भिडियोमा आउने बाचाको साथमा छुट्टिएँ।